नौ राष्ट्रिय खेलकुदको लागि हिजोसम्म आइपुग्दाखेरि खास गरिकन हिजो रातिसम्म, हिजो रातको 12 बजेसम्म हामीले खेलाडीहरूको दर्ताको निमित्त, अनलाइन दर्ताको निमित्त हामीले आह्वान गरेका थियौँ र समय सीमा तोकेका थियौँ र त्यो समय सीमाभित्र झन्डै 5500 खेलाडीहरू नौ राष्ट्रिय खेलकुदका निमित्त दर्ता गरिसकेको छ। खास गरिकन नेपाल आर्मी र सुदूरपश्चिम दुईवटा टिमले आफ्नो 100% खेलाडीहरूको दर्ता भइसकेको छ। केही प्रदेशहरूको हकमा अझै केही सङ्ख्या ड्राफ्टमा रहेको, केही प्रदेशहरूको केही खेलहरूको हकमा केही खेलभित्र केही समस्याहरू पैदा भएको, केही खेलहरूको छनौटको लागि मौसमले साथ नदिएको, जस्तो क्रिकेटको बागमतीको क्रिकेटको टिम अहिले पनि दर्ता भएको छैन। यसरी केही खेलहरूको केही टिमहरूभन्दा बाहेक करिबन 11वटा टिमबाट झन्डै 5500को हाराहारीमा सङ्ख्यामा खेलाडीहरूको दर्ता हिजो साँझसम्म आइपुग्दा, रातिसम्म आइपुग्दाखेरि भएको छ। र हामीले खास गरिकन 113औँ परिषदको बैठकले निर्धारण गरेको समय भनेको भदौ 25 गते थियो, त्यसभित्र पनि सकेन दर्ताका निमित्त। त्यसपछि हामीलाई अनुरोध पत्र आएअनुसार हाम्रो 114औँ बोर्ड बैठक र त्यसभन्दा अगाडि बसेको नौ राष्ट्रिय खेलकुदको कार्यकारी समितिको बैठकले उहाँहरूको आग्रहलाई मध्यनजर गरेर 10 गतेका निमित्त समय विस्तार गरेको थियो र 10 गतेसम्मको लागि गरिएको समय विस्तारको समय पनि हिजो सकिएको छ। अब समय थप्न सकिने अवस्था भने छैन।